नमस्कार, सुधा's टक सो एसटिएसमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी छलफल गरौँ पाठेघर खस्ने समस्याको बारेमा। पाठेघर पनि खस्छ र के भने होला जस्तो लाग्दा तपाईँहरूलाई, तर के हो भने धेरै महिलाहरूलाई केही हदसम्म पाठेघर खस्ने समस्याले पिरोलेको हुन्छ र हामी स्त्रीरोग विशेषज्ञहरूले हाम्रो अस्पतालहरूमा हेर्ने समस्या मध्येमा धेरै ठुलो समस्या चाहिँ पाठेघर खस्ने समस्याले महिलाहरू आउनुहुन्छ। त्यसकारण यो समस्या भनेको के हो भनेर पहिला बुझ्नलाई हामी पाठेघर हाम्रो शरीरभित्र पेटभित्र कसरी बसेको हुन्छ त्यो हामी बुझौँ, अनि त्यो झर्दाखेरि कसरी झर्छ, किन झर्छ भन्ने कुरातर्फ चर्चा गरौँ। अनि त्यति बुझिसकेपछि अनि यसको रोकथामको उपाय के हो अनि यसको उपचार के हो भनेर त्यस विषयमा छलफल गऱ्यौँ भनेदेखि अनि प्रष्ट हुन्छ होला। अनि पुग्न पुग कुराहरू चाहिँ हामी फेरि पछि छलफल गर्ने नै छौँ। त्यो कुरा गर्नलाई सर्वप्रथम त म यो यहाँ भएको यो भिडियो देखाएर यहाँहरूसँग कुरा गर्न चाहन्छु। यदि हामीले कुनै महिला साइडबाट उभिएको छ भने त्यसलाई हामी आधा चिरेर यसो भित्र हेऱ्यौँ भनेदेखि हाम्रो महिलाको कस्तो देखिन्छ शरीर भने यो पहेँलो जुन देखेको छ यो चाहिँ पिसाबको थैली हो। अनि यो पछाडि देखेको भाग यो दिशा बस्ने पाइप हो है। अनि यो पछाडिको हड्डी हो, हामीले यसो छुँदाखेरि भेट्ने पछाडिको हड्डी, यो अगाडिको हड्डी। अनि यो बिचमा जुन छ यसरी पाठेघर यहाँ बसेको हुन्छ। अनि पाठेघरको तल्लो भाग जुन भ्याजिना भनिन्छ, जुन यौन सम्पर्कमा प्रयोग हुने भाग हो, यो चाहिँ पिसाबको यो बाटो पाइप, यो दिशाको बाटोको बिचमा भ्याजिना हुन्छ, होइन त। सो अब हाम्रो यो खुकुलो भएर खस्ने चाहिँ यो भ्याजिनाको भाग खस्ने हो र त्यो खस्दाखेरि कहिलेकाहीँ यसले अगाडिको यो पिसाबको थैलीलाई पनि तानेर लैजान सक्छ तलतिर, अथवा पछाडिको दिशाको थैलीलाई पनि तानेर लैजान सक्छ र अलिक बढी नै भएको खण्डमा यो पाठेघरै पनि झरेर यो बाहिर दुईटा खुट्टाको बिचमा आएर झुन्डिएर बस्न सक्छ। अब त्यो खस्ने प्रक्रियामा यहाँ हेर्नुहोस् त, अलिकति यो चित्रमा अलिकति ठाउँ छोडेको देखियो नि त है। यो पिसाबको थैली यो भयो। अब यो अघि यस्तो तेर्सो जसरी बसिरहेको थियो पिसाबको थैली माथि अगाडि हेरेर, अब यो बिस्तारै ठाडो भएर आयो अनि यो भ्याजिनाको लेभल पनि यसरी तल आयो है। अब यो कतिपय अवस्थामा यो तलै झर्छ। अनि यो अलिकति मात्रै बल्ज भनिन्छ नि, थोरै मात्रै यसो कन्दा गर्दा अलिकति बल गर्नुपर्ने, बल गोलो बल जस्तो भएर यहाँ बस्यो भनेदेखि त्यसलाई स्टेज 1 भन्छौँ। अनि पाठेघरको मुखसम्म तलसम्म योनिको मुखसम्म झऱ्यो भने स्टेज 2 भन्छौँ, त्योभन्दा बाहिर झऱ्यो भने स्टेज 3 भन्छौँ र स्टेज 4मा चाहिँ यो सम्पूर्ण पाठेघर नै बाहिर झुन्डिएर भ्याजिनाबाट बाहिर निस्किएर सम्पूर्ण पाठेघर नै बाहिर बस्छ। यसरी 4 स्टेजमा अलिकति निस्किने, अनि त्योभन्दा अलिक बढी निस्किने, अनि पाठेघरको मुखसम्म निस्किने र मुखभन्दा बाहिर निस्किने र पुरै बाहिर निस्किने, त्यसरी यो प्रोल्याप्स् भनिन्छ। आङ खस्ने समस्यालाई हामी अङ्ग्रेजीमा प्रोल्याप्स् भन्छौँ। त्यो प्रोल्याप्सको 4वटा स्टेजबाट पार हुन्छ है। अब पहिलो स्टेजमा त खासै महिलाहरूलाई कुनै समस्या नहोला, अलिअलि अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ अरू समस्याहरू अरू लक्षणहरू देखिन सक्छ, तर त्यति साह्रो समस्या हुँदैन। दोस्रोमा टुक्रुक्क बस्दाखेरि, दिसा पिसाब गर्न बस्दाखेरि त्यहाँ मुखमा केही आएर झुन्डेको जस्तो त्यस्तो फिल हुन्छ। तेस्रोमा अलि अप्ठ्यारो हुन्छ, बस्न पनि अप्ठ्यारो, यौन सम्पर्कमा अप्ठ्यारो, अनि त्यो खुट्टाको बिचमा घस्रिएर हिँड्दाखेरि अप्ठ्यारो, कहिलेकाहीँ त्यससँग मिसिएर पिसाबको थैली अगाडि आएको हो भनेदेखि अघि मैले बताएँ कहिलेकाहीँ पिसाबको थैली पनि झर्छ। त्यस्तो भयो भने पिसाबमै समस्या, पिसाब राम्रोसँग ननिक्रिने अथवा घरिघरि पिसाबको इन्फेक्सन भइराख्ने, अनि पछाडिपट्टिको जुन दिशाको थैली छ त्यो पनि निस्कियो भनेदेखि अलिकति भ्याजिनासँग मिलेर त्यो पनि निस्कियो भनेदेखि दिशा पनि कब्जियत हुने, राम्रोसँग ननिक्रिने, दिशा गर्नलाई औँला छिराएर ठेलेर मात्रै दिशा निकाल्न मिल्ने त्यस्तो हुनसक्छ है।
अनि पुरै बाहिर निस्क्यो भने चाहिँ त्यसले साह्रै नै कष्ट दिन्छ महिलालाई, हिँड्न पनि गाह्रो, सामान्य कामहरू पनि गर्न गाह्रो, टुक्रुक्क बस्नै पनि गाह्रो। अनि कहिलेकाहीँ धेरै भएको खण्डमा त त्यहाँ रक्त सञ्चार कम हुन गएर अनि घर्षणले गर्दाखेरि रब भएर पनि घाउहरू हुनसक्छ। र पहिला पहिला म जवान छँदा मैले क्लिनिकमा बिरामीहरू जाँच्दाखेरि त कतिपय अवस्थामा त्यहाँ घाउ भएर किरा परेर अनेक समस्याहरू पनि देखा परिन्थ्यो है। अहिले चाहिँ त्यति जटिल अवस्थामा छैन, किनभने हाम्रो औषधि उपचारमा पहुँच धेरै भएको छ र सरकारले पनि प्रोल्याप्सको निःशुल्क अपरेसन लगायतका कार्यक्रमहरू लिएर आएको छ। तैपनि गाउँठाउँमा मान्छेहरू खुलस्त यसको बारेमा कुरा गर्न सक्दैनन्, भन्न सक्दैनन्, बेलैमा देखाउन सक्दैनन्। त्यसले गर्दा जटिल खालको प्रोल्याप्स, जटिल खालको आङ खस्ने समस्या पनि नभएको होइन। भनेपछि हामीले यो समस्याको बारेमा त बुझ्यौँ, यो समस्या किन हुन्छ त भनेर त्यसको बारेमा छलफल गरौँ है। अनि त्यसपछि रोकथामको र उपचारको विधितर्फ जाउँला। किन हुन्छ भन्दाखेरि हाम्रो यो पेटमा हामी बल पर्यो भनेदेखि त्यसले के हुन्छ भने हाम्रो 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 पेट यस्तो ट्युब जस्तो भयो नि हाम्रो शरीर, त्यसमा विभिन्न अङ्गहरू छन् नि त, आन्द्रा, भुँडी, कलेजो, पाठेघर लगायतका सबै चिज छन्। अनि त्यहाँ भार पर्दाखेरि के हुन्छ भने त्यो भारले त्यो पाठेघरलाई बाहिर धकेल्न खोज्छ। अनि बाहिर त महिलाहरूको अलि वाङ्गै हुन्छ होइन, भ्याजिना छ त्यहाँ, पिसाबको थैली, दिसाको थैलीको द्वारहरू बाहिर खुलेका छन्, त्यसले गर्दा त्यहाँबाट यो पाठेघर बाहिर झर्न खोज्छ होइन। भने मतलब के हो भने हामी इन्ट्रा एब्डोमिनल प्रेसर भन्छौँ, पेटभित्रको प्रेसर, पेटभित्र भार बढी भयो भनेदेखि पाठेघर खस्छ। अब पेटभित्र भार हुने अवस्था कस्तो हो त भन्दाखेरि यदि हामीले ठुलो बोझा उचाल्यौँ भने, तपाईँहरू एकचोटि एउटा ठुलो बोझा यसो बोकेर हेर्नुहोस् त, यो पेटमा भार पर्छ नि है। त्यो अनि कहिलेकाहीँ यसरी खोक्यौँ भनेदेखि खोक्दाखेरि पनि पेटमा भार पर्छ। अनि अब हाम्रो गाउँठाउँका महिलाहरू प्रायः के गर्नुहुन्छ भनेदेखि दाउराको ठुलो भारी बोक्ने, घाँसको ठुलो भारी बोक्ने, गाग्रीमा पानी टन्न बोक्ने, ठुलो ठुलो गाग्रीमा, अनि पेटमा टम्म कसेर पटुका बाँध्ने, ती सबै गर्दाखेरि पेटभित्र भार बढी हुन्छ, प्रेसर, चाप बढी हुन्छ। त्यसले गर्दाखेरि पाठेघरलाई बाहिर पुस गर्न, त्यसले धकालेर बाहिर निकाल्न खोज्छ। अर्को कुरा जुन अघि मैले देखाएको चित्रमा त्यो पाठेघरलाई आफ्नो ठाउँमा राख्ने र अन्य अर्गनहरू, अन्य संरचनाहरूलाई पनि आफ्नो ठाउँमा राख्नलाई चाहिँ तन्तुहरूले तानेर समातेर राखेका हुन्छन्। ती तन्तुहरू केही गरी कमजोर भइदिए भनेदेखि तिनीहरूले तान्न सकेनन् भने, जस्तो कि हामीले बच्चालाई झुन्ड्याउने, बच्चालाई राख्ने कोक्रो बनाउँछौँ नि, यसो पटुकाहरू यसो लामो राखेर, त्यो अलिक टाइट गऱ्यो भने अलि माथि बस्छ, अलिक खोक्रो पारिदियो भने झोलिन्छ नि। हो त्यसरी त्यो टाइट गरेर बाँधेर राख्ने, जसलाई हामी कार्डिनल लिगामेन्ट भन्छौँ या विभिन्न अरू लिगामेन्टहरू पनि छन्, तिनीहरूले तिनीहरूको खुकुलोपना, तिनीहरूको शक्ति अथवा तिनीहरू कमजोर भयो भने भनौँ न, तिनीहरू कमजोर भयो भने पनि पाठेघरले आफ्नो ठाउँ छोड्छ। तिनीहरू किन कमजोर हुन्छन् भन्दाखेरि एउटा त महिलाको बच्चा पाउने प्रक्रियामा धेरै बेरसम्म बच्चा पेटबाट निस्किने प्रक्रियामा त्यसको प्रेसरले बच्चाले दबाएर पनि त्यसको रक्त सञ्चार अवरुद्ध भएर अथवा हाम्रो पोषणका कारणहरूले, हाम्रो पोषण राम्रो भइदिएन भनेदेखि त्यस्ता कारणहरूले पनि त्यो लिगामेन्टहरू कमजोर हुन्छन् र त्यो कमजोर लिगामेन्टले त्यो पाठेघरलाई राम्रोसँग समातेर राख्न सक्दैन र त्यसले गर्दाखेरि त्यो क्रमशः खस्छ। त्यो भ्याजिना भन्ने तल्लो भाग पहिला खस्छ, त्यसको साथसाथै अलि बढी भएको खण्डमा पुरा पाठेघरै पनि बाहिर खस्न सक्छ, जुन मैले अघि भने। अर्को तेस्रो कारणमा चाहिँ के हो भनेदेखि उमेर अनुसार, जस्तो महिलाहरूको उमेर बढ्दै गएपछि रजस्वला महिनावारी हुने सुक्छ नि, त्यसलाई हामी मेनोपज भन्छौँ। त्यसको बारेमा पनि मैले छुट्टै अर्को भिडियोमा कुरा गरेकै छु। त्यो मेनोपजमा पनि हाम्रो यो टिस्युहरू जुन लिगामेन्टका कुरा गरेँ मैले अघि, अथवा भ्याजिनाकै पनि कुरा गर्दाखेरि त्यहाँ वरपरका टिस्युहरू कमजोर हुन्छन् र त्यो कमजोरको कारण र यो कमजोरी चाहिँ खास गरी बच्चा पाएका महिलाहरूको अङ्ग पहिला नै पनि बच्चा पाउने प्रक्रियाले कमजोर भइराखेको हो, त्यसमा पनि महिनावारी सुकेपछि चाहिँ यो झन् बढ्ने हुनाले महिनावारी सुकेपछि चाहिँ झन् प्रोल्याप्सको उहरू अवस्थाहरू चाहिँ अझ बढी हुनसक्छ। सो मैले के के भने त, कुनै कारणले इन्ट्राएब्डोमिनल प्रेसर बढ्यो, जस्तो कि हामीले खोक्दा, हाच्छिउँ गर्दा र क्रोनिक दीर्घ खोक हुने, दीर्घ खोकी हुने चाहिँ दमको व्यथा हुने मान्छेहरूलाई, धुम्रपान गर्ने मान्छेहरूलाई अथवा धुवामा बेसरी काम गर्ने मान्छेहरूलाई त्यस्तोलाई हुनसक्छ, होइन? अथवा बोझा बोकेको खण्डमा अथवा महिनावारी सुकेको मान्छेहरूलाई उमेर भएपछि र कुनै कारणवश हाम्रा तन्तुहरू कमजोर भए त्यसमा पोषणका कुराहरू आउँछन्, सुत्केरीका स्याहारका कुराहरू आउँछन् र सुत्केरी अवस्थामै हामीले त्यो तन्तुहरू राम्रोसँग पहिलाको जस्तो अवस्थामा नआउँदैमा झन् भारी सारी बोक्यौँ भनेदेखि चाहिँ त्यो कमजोर अवस्थामै बाहिर आएको चाहिँ फेरि सामान्य अवस्थामा राम्रोसँग फर्किन पनि तिनीहरूलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यी यी अवस्थामा चाहिँ पाठेघर खस्ने समस्या हुँदो रहेछ। यति अब कारण बुझेपछि यसको रोकथाम के गर्ने त भनेर भन्दाखेरि त हामीले सबैभन्दा पहिला त गरुङ्गो बोझा भर्सकै नउठाउने है। र सभ्य समाजमा चाहिँ पुरुषहरूले महिलालाई मद्दत गरिदिन्छन् गरुङ्गो भारी बोक्नलाई है। महिलाहरूले प्राय गरुङ्गो बोक्नु नपर्ने अवस्था हुन्छ र हाम्रो देशमा चाहिँ प्राय गरुङ्गो काम भारी बोक्ने, घाँसपात गर्ने, दाउरा बोक्ने महिलाहरूले गरिराखेका हुन्छन्। त्यसमा चाहिँ पुरुष दाजुभाइहरूले सहयोग गरिदिनु भयो भनेदेखि घरायसी काममै पनि गरुङ्गो बोक्ने चिजहरूमा पुरुषहरूले हेल्प गरिदिनु भयो भने सबभन्दा राम्रो त्यो। यदि त्यो गर्न सकिएन भने धेरै ठुलो बोझा एकैचोटि बोक्नु सट्टा त्यसलाई अलिकति कम वजनमा मात्रै बोक्ने, थोरै थोरै बोक्ने र अलिकति बरु हिँड्नु परे पनि, दुई खेप गर्नु परे पनि कम बोक्ने, एउटा त्यो उपाय भयो। दोस्रो, धुम्रपान नगर्ने। तेस्रो, खोकी लाग्यो भने दीर्घ खोकी हुन नदिने, बेलैमा उपचार गर्ने। चौथो, बच्चा पाउने बेलामा राम्रो सुडेनीको डाक्टरहरूको सल्लाह अनुसार हाम्रो नर्स दिदीबहिनीहरूसँग अस्पतालमा गएर डेलिभरी गर्ने र सुत्केरी अवस्थामा जबसम्म सुत्केरी भएको कम्तीमा पनि 6 हप्ता नभए 2 महिनासम्म राम्रोसँग सुत्केरीले स्याहार पाएपछि मात्रै उनको शरीर सुत्केरी हुनुभन्दा पुरानो अवस्थामा फर्किन्छ। त्यो नहुन्जेलसम्म त झन् गरुङ्गो बोक्ने ओर्ने काम त गर्दै नगर्ने है सुत्केरी अवस्थामा। अनि सुत्केरी अवस्थामा र खास गरी पुरुष केटी छोरीहरूले उनीहरूको पोषणमा पनि हामीले ध्यान दिने। त्यति भएपछि उनीहरूको लिगामेन्टहरू बलियै रहन्छ, त्यो भयो। अनि अब मेनोपज, महिनावारी सुक्ने अवस्थामा जब वृद्ध अवस्था हुन्छ त्यो बेलामा पनि यी सबै बोझाका कुराहरू त भए नै, तर हामीले पोषणमा, व्यायाममा त्यस्तो कुराहरूमा ध्यान दिनुपर्छ र खोकीहरूको समयमै उपचार गर्नु पर्यो। र अहिले पछि उपचारको क्रममा म केही लगाउने औषधिहरू, मलमहरूको बारेमा पनि भन्नेछु। सो यो चाहिँ भयो रोकथामको उपाय। अब उपचार के त भन्दाखेरि यसको उपचार चाहिँ अलिकति अघि जुन मैले भने नि स्टेज 1 खालको छ भने अब त्यो स्टेज 2मा नजाओस् या स्टेज 3 स्टेज 4मा नबढोस् भन्नको लागि हामीले गर्ने भनेको व्यायाम हो, एक्सर्साइज। त्यो वरिपरिको मासुलाई कडा गर्नु पर्यो। त्यसको लागि हामीले यसरी बस्दाखेरि हामी तलको दिसा पिसाब गर्ने घर वरिपरिको मासुलाई कक्रक्क गरेर हामीले खुम्चाउन खोज्नु पर्यो। एकछिन थामिराख्नु पर्यो खुम्चाएर, फेरि बिस्तारै छोड्नु पर्यो, फेरि खुम्चाउनु पर्यो, फेरि छोड्नु पर्यो गरेर यसरी हामीले एकचोटिमा 20-25 चोटि त्यस्तो मासु कस्ने, खोल्ने, कस्ने, होल्ड गर्ने, समातिराख्ने, त्यस कसिराख्ने एकछिन, अनि बिस्तारै खुकुलो गर्ने गरेर हामीले त्यस्तो एक्सर्साइज एकचोटिमा 20-25 चोटि अनि दोहोऱ्याइ दोहोऱ्याइ गर्दाखेरि 5-6 सेट, झन्डै 100-150 चोटि हामीले त्यस्तो एक्सर्साइज गर्ने। अब हामी टिभी हेरिराखेका हुन्छौँ, बसिराखेका हुन्छौँ त्यो कुर्सीमा भने त्यस्तो बेलामा पनि गर्न सकिन्छ। गफहरू गर्दा साथीहरूसँग बसिरहेछौँ भने पनि आफ्नो एक्सर्साइज चाहिँ हामी बस्दाखेरि कक्रक्क पारेर हाम्रो जिउलाई तल्लो भागलाई हामी कडा गरेर त्यो पेरिनियम भन्छौँ जुन हामी सिटमा बस्छौँ नि, त्यो मसल्सहरूलाई हामी त्यहाँको मांसपेशीलाई हामीले एक्सर्साइज गरेर कडा पार्ने। अब पिसाबको समस्या छ भनेदेखि पिसाब चुहुने, पिसाब राम्रोसँग ननिख्रिने छ भने चाहिँ त्यसलाई अब डाक्टरसँग जाँचेर पिसाबको इन्फेक्सनहरू लगायतका औषधि खानु पर्यो। त्यो चाहिँ जटिलताको उपचारमा म फेरि अहिले एकछिनमा कुरा गर्छु।
अब यति गरेर भएन भनेदेखि चाहिँ र समस्या छैन भने चाहिँ अब यो कुरा बुझ्ने हो, यसलाई बढ्न नदिने हो, एक्सर्साइजहरू गर्ने हो है। अनि त्यसमा पिसाबको समस्या कहिलेकाहीँ हुनसक्छ, राम्रोसँग पिसाब ननिक्लिने अथवा खोक्दाखेरि पिसाब चुइने त्यस्ता समस्याहरू छन् भने त्यसको पनि हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यसको म छुट्टै भिडियोमा मैले बताएको पनि छु। र हामीले चाहिँ उसको लागि नबढोस् भन्नको लागि नै प्रयास गर्ने हो। र त्यतिले पुगेन भने चाहिँ हामीले पेसरी भन्ने छ, एउटा चुरा जस्तो, हाम्रो यस्तो मोटो खालको बाला जस्तो रबड मटेरियल या अरू प्लास्टिक खालको मटेरियलको त्यस्तो पाइछ। त्यसलाई मजाले पानीमा उमालेर सेलाएर अनि आफ्नो हात साबुन लाएर सफासँग धोएर सुतेर पल्टिएर अनि त्यसलाई यसो थिचेर लाम्चो पार्ने पहिला, अनि त्यसलाई योनिभित्र यसो गरेर भित्र पसाएर अनि त्यसपछि त्यो भित्र गएपछि फेरि त्यो आफै फुकेर गोलो बन्छ। अनि त्यो गोलोलाई भित्रसम्म पाठेघरको अगाडिसम्म औँलाले ठेलेर पुर्याएर पेसरी हाल्ने। सुरुमा नजानेको बेलामा अस्पतालमा गएर हाल्ने, नर्स या डक्टर जसले हालिदिनुहुन्छ उहाँहरूसँग राम्रोसँग यसको प्रक्रिया सिक्ने, जानेपछि आफैले निकाल्दै सफा गर्दै हाल्दै निकाल्दै सफा गर्दै हाल्दै गर्न सकिन्छ। त्यसरी हालेपछि यौन सम्पर्क गर्ने महिलाहरूले हो भने छिटो छिटो फेर्नु पर्यो, होइन भनेदेखि अरूले भए 6 महिनामा एकचोटि सफा गरेर त्यसलाई फेर्नुपर्ने हुन्छ। यौन सम्पर्कमा भएको महिलाहरूलाई चाहिँ यो त्यति राम्रो साधन होइन, तर अब 1 महिना 2 महिना 15 दिन अथवा यौन सम्पर्क पछि फेरेर हामीले हाल्न सकिन्छ है। त्यो पेसरीको कुरा भयो। अब त्योभन्दा बढी भएको खण्डमा चाहिँ हामीले अपरेसन गर्ने। अब अपरेसन गर्दाखेरि यदि तलको भाग मात्रै, भ्याजिनाको भाग मात्रै निस्केको रहेछ अथवा स्टेज 3 रहेछ भनौँ न, स्टेज 2 या 3 रहेछ भनेदेखि स्टेज 1मा त खास अघि भनेकै एक्सर्साइजहरू लिएर पेसरीले पुग्छ। स्टेज 2मा पनि कहिलेकाहीँ पेसरीले पुग्छ। स्टेज 2 र 3 भयो भने चाहिँ, 2 र 3 स्टेजको भयो भने चाहिँ हामीले त्यो सिस्टोसिलको अथवा रेक्टोसिलको अगाडिको पिसाब थैली खसेको र पछाडिको रेक्टम खसेको भ्याजिनासँग त्यसलाई हामीले सिलाइ गरेर अलिकति काटेर फालेर अरू सिलाइ गरेर अपरेसन गर्न सकिन्छ। र तल यदि दिसा र पिसाबको घरको बिचको जुन मांसपेशी छ त्यो बच्चा पाउँदाखेरि त्यहाँ पनि फाटेर अलि ह्वाङ्ग भएको, बस्न अप्ठ्यारो हुने, खुल्ला हुने हुनसक्छ, त्यस्तोको सिलाइ गरेर त्यसलाई कसेर टाइट पार्ने पनि त्यो अर्को उपचार हो। अब पाठेघर तलै नै खसिसकेको छ, स्टेज 3 अथवा स्टेज 4 छ र महिलालाई अब यो पाठेघर पनि राख्नु छैन अथवा पाठेघर राखेर अरू पनि कुनै समस्या छ, जस्तो रगत धेरै बग्ने समस्या छ अथवा सेतो पानी बग्ने समस्या छ, त्यस्ता धेरै कुराहरू छन् भनेदेखि डाक्टरको सल्लाहमा पाठेघर पनि फाल्न सकिन्छ र तलबाटै पाठेघर फाल्ने अपरेसन पनि गर्न सकिन्छ। र त्यो अपरेसन गर्दाखेरि फेरि भ्याजिनाको वालहरू, भित्ताहरूलाई राम्रोसँग सिलाइ गरेर अनि त्यो तलको मांसपेशी जुन अघि मैले भने फाटेको च्यातिएको छ भनेदेखि तिनीहरूलाई पनि राम्रोसँग सिलाइ गरेर अलिक कडा गरेर कसेर सिलाइ गर्न सकिन्छ। अब यो कस्तो खालको अपरेसन गर्ने, के गर्ने भन्ने कुरा चाहिँ महिलालाई बच्चा पाउनु पुग्यो कि पुगेको छैन भन्ने कुरामा भर पर्छ र उनको यौनको चाहना कति छ त्यसमा भर पर्छ। यौन चाहना नभएको महिलाहरूलाई त्यसलाई अलिकति साँघुरो बनाएर अपरेसन गर्न सकिन्छ भने यौन चाहना भएका महिलाहरूलाई अथवा यौन सम्पर्क गर्नुपर्ने आवश्यकता छ भने त्यही अनुसारले चिकित्सकले सल्लाह गरेर कति अपरेसन गर्ने, के गर्ने भन्ने कुराहरूको निर्क्योल गर्न सकिन्छ। अब जटिलताहरूका कुरा गर्दा यो अपरेसन चाहिँ ठुलो नै अपरेसन हो। त्यति हुँदाहुँदै पनि यो धेरै महिलाहरूको गरी नै राखिने प्रक्रिया भएको हुनाले धेरै डाक्टरहरू चाहिँ यो गर्न अनुभवी र दक्ष सिपालु भइसकेका हुन्छन्। त्यसैले ठुलो अस्पतालहरूमा प्राय सबैजसो स्त्रीरोग विशेषज्ञहरूले यो अपरेसन गर्छन् र सरकारले यो अपरेसन निःशुल्क पनि गरेको छ। त्यसले गर्दाखेरि यहाँहरूले अस्पतालहरूमा गएर यो सेवा लिन सक्नुहुन्छ। अब यो केही गरी अपरेसन गर्नु सकेका छैन, गर्ने इच्छा छ भने बिचमा नसकेको बेलामा अपरेसनको तयारीको लागि पेसरी हालेर गर्दा पनि भयो। अब अपरेसनै गर्नुपर्ने भयो भने चाहिँ अब सम्पूर्ण शारीरिक परीक्षणको साथसाथै रगतको जाँच अथवा अन्य कुनै रोगहरू छन् कि भनेर भिडियो लगायत छातीको एक्सरे लगायत अन्य सबै जाँचहरू पनि गर्नुपर्न सक्छ र त्यसको लागि फेरि चिकित्सककै सल्लाह नलिकन हुँदैन।
मैले यो चाहिँ मोटामोटी जानकारी दिएको हो, यसबाट सम्पूर्ण उपचार हुने पनि होइन, तर के हो भने यहाँहरूलाई उपचार कहाँ पाउँछ, कति पैसा लाग्छ र मैले लिन सक्छु कि सक्दिनँ भन्ने दोधार छ भने त्यसको जानकारीसम्म हो। र यहाँहरू जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो त नभए पनि आफ्नो आमा, भाउजू, दिदीहरू अथवा गाउँले छिमेकीहरू कतिलाई यस्तो समस्याहरू होला, यसको लागि लाज धक सरम के पनि मान्नु पर्दैन। यो महिलाहरूलाई हुने कमन समस्या हो र त्यसको लागि उपचार उपलब्ध छ, डाक्टरहरू उपलब्ध छन्। यो सबैलाई यो जानकारी दिएर उहाँहरूलाई सेवा लिएर उहाँहरूको जीवन सहज पार्नलाई सहयोग गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा छ। त्यही अपेक्षा लिएरै मैले यो भिडियो बनाएको हो र हामी यसरी केही कुराको माध्यमबाट, कोही सहयोगको माध्यमबाट, कोही एक्चुअल अपरेसन गरिदिने माध्यमबाट, म आफूले त गर्न छोडिसकेँ आजकल, खालि त्यसैले मैले जानेका कुराहरू भिडियोको मार्फत बताइरहेको छु। यी सबै मार्फत हामीले चाहिँ एउटा सफा भनौँ न समुन्नत र सुखी नेपालको सृजना गर्नको लागि हामी सबैले आआफ्नो तर्फबाट हामी योगदान गरौँ। हाम्रा दिदीबहिनी, हाम्रा आमाहरूको जीवन सुखमय होस् भन्ने हामी चाहना गरौँ र त्यसको लागि यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै म यहाँहरूबाट बिदा लिन्छु। नमस्कार।